झापाको क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाह विलासी गाडी विवादमा फँसेका छन्। उनले वैकल्पिक शक्ति र नयाँ राजनीतिक शैलीको दावी गर्दै आएका थिए। तर चुनाव प्रचारका लागि उद्योगी कमल मालपानीले उपलब्ध गराएको महँगो ल्यान्ड रोभर डिफेन्डर प्रयोगले बालेनको विरोधाभासलाई उजागर गरेको छ। गाडी प्रकरणले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा पारदर्शिता एवं नैतिकताको प्रश्न उठ्दैछ। विश्लेषकहरूले यो विवादलाई विलासितासँगै नेतृत्वको मूल्य, पारदर्शिता र जनविश्वासको परीक्षण भनेका छन्। बालेनको वास्तविक राजनीति, व्यवहार र दाबीमा मेल नखाएको उनीहरूको भनाइ छ। यसको परीक्षण आगामी फागुन 21 गतेको निर्वाचनबाट हुनेछ। मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला र नेकपा एमालेका विनोद ढकाल 17 वर्षपछि फेरि आम्ने सामने भएका छन्। ढकाल अन्तिम समयमा एमाले अध्यक्ष केपी ओलीको सरप्राइज निर्णयले उम्मेद्वार बनेका हुन् भने उनी राजनीतिक कमब्याकको तयारीमा छन्। छैटौं चुनावी परीक्षामा रहेका डाक्टर कोइरालाका लागि आफ्नो राष्ट्रिय कद कायम राख्न विजय अनिवार्य छ। यसअघि 2065 सालमा भएको संविधान सभाको उपनिर्वाचनमा कोइराला विजयी हुँदा ढकाल पराजित भएका थिए। मोरङको क्षेत्र नम्बर 6 मा 17 जना उम्मेद्वार चुनावी मैदानमा छन्। उक्त क्षेत्रमा यसपटकको चुनावी भिडन्त ऐतिहासिक र रोचक हुने अपेक्षा छ। जेनजी आन्दोलनको नाममा अराजक समूहले तोडफोड गरेर ध्वस्त पारेको विराटनगर बरगाछीको ट्राफिक लाइट पुनः सञ्चालनमा आएको छ। मर्मत सम्भार गरेर लाइट सञ्चालनमा ल्याइएको मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेले जानकारी दिए। ट्राफिक लाइट नचल्दा बरगाछी क्षेत्रमा सवारी दुर्घटना र सवारी जाम बढेको थियो। लाइट सञ्चालनमा आएपछि सवारी आवागमनमा सहज भएको छ भने दुर्घटना कम हुने अपेक्षा गरिएको छ। विराटनगरका अन्य 5 स्थानमा रहेको ट्राफिक लाइट भने मर्मत गरी क्रमशः सञ्चालनमा ल्याउने तयारी भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। जेनजी आन्दोलनको आवरणमा गत भदौ 24 गते देशभर आगजनी र तोडफोड गरिँदा विराटनगरको ट्राफिक लाइट पनि अराजक समूहको निशानामा परेको थियो।